गुरुवर्ग, दर्शक दीर्घामा रहेर यस प्रतियोगितालाई प्रत्यक्ष अवलोकन गर्नुहुने महानुभावहरू, विभिन्न विद्यालयबाट उक्त विषयमा सहभागिता जनाउन पाउनुहुने मेरा प्रतिस्पर्धी साथीहरूबीच म रोमिका राईको तर्फबाट नमस्कार। आज बराह क्षेत्रमा पर्यटनको सम्भावना विषय वक्तृत्व कला प्रतियोगितामा प्रतिस्पर्धात्मक सहभागिता जनाउन अवसर प्रदान गर्नुभएकोमा म आफूलाई भाग्यमानी ठानेकी छु। यस प्रतियोगिताका आयोजकका साथै मेरा गुरुवर्गप्रति आभार व्यक्त गर्न चाहन्छु। महोदय, सुनसरी जिल्लाको उत्तर पश्चिममा पर्ने बराह क्षेत्र नगरपालिका नेपालको संयुक्त तह संरचना आयोगको सिफारिस बमोजिम साबिक महेन्द्रनगर गाविसको नामबाट बराह क्षेत्र नगरपालिका नामाकरण गरिएको हो। यस नगरपालिका 222.09 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। यस नगरपालिकामा मुख्य रूपमा राई, लिम्बू, बाहुन, छेत्री, नेवार, थारू, यादव, मेहता अन्य जातिका बसोबास रहेको यो सुन्दर बराह क्षेत्र हरेक दृष्टिबाट सम्भावना बोकेको क्षेत्रको रूपमा दिइन्छ। 2078 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 92,000 रहेको छ। यस नगरपालिकाको उत्तर दिशामा धरान उपमहानगरपालिका, धनकुटाको सालगुडी गढी गाउँपालिका, दक्षिणमा भोत्रहङ गाउँपालिका, नरसिंह गाउँपालिका, पश्चिममा उदयपुरको बेलका नगरपालिका र पूर्वमा रामधुरी नगरपालिका रहेको छ। बराह क्षेत्रलाई पर्यटनको दृष्टिले हेर्ने हो भने मुख्यतया पर्यटकहरू दुई भागमा विभाजित हुने गर्दछन्। एक खालका पर्यटकहरू यहाँका प्राकृतिक सम्पदाप्रति ज्यादै आकर्षित भएर यहाँ बराह क्षेत्रलाई भ्रमण गर्छन् भने अर्को थरी पर्यटकहरू यहाँका प्राचीन देवालयको दर्शनार्थ आउने गर्दछन्। मुख्यतया कोशी टप्पु वन्यजन्तु आरक्षणभित्र रहेका तमाम जीवजन्तु पशुपक्षीमध्ये विभिन्न महादेशबाट पाहुना चरा, विभिन्न 889 प्रजातिका चराहरू, करिब 220को हाराहारीमा रहेका जङ्गली भैँसी, दुर्लभ मानिएका डल्फिनहरू, मृग, जङ्गली गाई, जङ्गली हात्ती लगायतका वन्य प्रजातिको प्रत्यक्ष अवलोकन गर्न पनि मानिसहरू आउने गर्दछन्। तत्कालीन यस राजा महाराजाले यस बराह क्षेत्र स्थित वन्यजन्तुको आकर्षण गरे पनि यहाँका यसको स्थापना मानव सभ्यताबाट आदिमकालमै भएको कुरा विभिन्न पुराण इतिहासमा उल्लेख गरेको पाइन्छ। पर्यटकको भावना र चिन्ता भावनालाई बुझी सङ्घीय सरकार, प्रादेशिक सरकारले चिन्ता चासो गरी भौतिक संरचना जस्तै सडक, होटल, इन्टरनेट, स्वास्थ्य चौकी, सुरक्षा चौकी आदिको उचित व्यवस्था मिलाइदिने हो भने पर्यटक यस बराह क्षेत्रमा पर्यटकको उल्लिए उपस्थितिले दिन दुई गुणा रात चौगुणा हुने गर्दछ। र अन्त्यमा यति भन्दै म मेरा छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।